Everyone, welcome back to my channel राशि। हजुर सम्पूर्ण स्वागत छ अनि नमस्कार मेरो तर्फबाट। आजको भिडियोको टाइटल जे भने पनि मेरो घर देखाउने भिडियो हो। अब इङ्ग्लिसबाट भन्नुपर्दा चाहिँ होम टुर। अब हेरौँ है त हाम्रो घर के कस्तो रहेछ अनि अरू घर बाहेक अरू के के रहेछ म देखाउँदै जान्छु है त। ल हेर्नु होला। यो भयो साथीहरू हाम्रो ठुलो घर देख्न सक्नुहुन्छ। यहाँ छ अम्बकको बोट, यहाँ छ अम्बिसो कुचो के के हो पनि। अनि यहाँनिर छ फेरि अम्बकको बोट यहाँ छ, अनि किम्बुको बोट पनि यहीँ छ, यो किम्बुको बोट यो, अनि यहाँ छ। अनि यो फर्सीको मन्टाहरू हेर्न सक्नुहुन्छ। यो हाम्रो घरको यो डाँडा हो कि यो त्यहाँ घर छ, यहाँ म उभिएको छु। यो भयो हाम्रो सुँगुरको खोर। अनि यहाँ छ दुधकोसी खोला हेर्न सक्नुहुन्छ, म जुम गरेर देखाइदिन्छु। यो दुधकोसी खोला, अब यो खोलादेखि पारी चाहिँ यो खोटाङ है, पुरै हेर्न सक्नुहुन्छ। यो पुरै खोटाङ पर्छ यो सबै। यो खोलादेखि पारी खोटाङ, खोलादेखि यता हाम्रो सोलुखुम्बु। अनि त्यही भएर हामी बसेकोमा चाहिँ खासै जाडो पनि हुँदैन, धानहरू पनि मजाले फल्छ है। अब त्यहाँ चाहिँ हाइडोहरू के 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 छ खोलामा। अनि यताको दृश्य हेर्नुहोस्, यो बाँस भइहाल्यो, सखुवाको बोट पनि छ हाम्रो तराईमा जस्तो। अनि त्यहाँ अम्बकहरू, त्यहाँ बाँस के के हो पनि, त्यो सल्लाहहरू खोइ मलाई भन्न आउँदैन खासै घाँसहरू चाहिँ। अनि यस्तो छ, अलिकति डाँडामा म गएर देखाउँछु है त यताको भ्यू पनि। अनि यहाँ छ बाँसहरू, यो माथिको भ्यू चाहिँ राम्रो छ कि म देखाउँछु ल। छिटो छिटो गएर म कुद्नु पऱ्यो, आज बच्चा सुताएको छु कि कामहरू सबै सिद्ध्याएर, अनि त्यही भएर म भिडियो स्टार्ट गर्दैछु। अनि यो गाउँ चाहिँ साथीहरू हाम्रो रोलिम गाउँ भन्छ है, सोलुखुम्बुभित्रै पर्छ। अनि यो चाहिँ तल्लो गाउँ रोलिम रोड देख्न सक्नुहुन्छ। यो रोड हो, गाडी यहाँसम्मै आउँछ लिन हामीलाई नि, यही घरकै यहीँ छ रोड, यहाँसम्म ल्याइदिन्छ। अनि यो बाटो हामी अनि यहाँ घर आउँछौँ। अनि उता उता डाँडाहरू ऊ पारी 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 हेर्नु, यो खोटाङ हो यो सबै। ऊ पारी चाहिँ हाम्रो मेरो सासु मम्मीको, ऊ स्या स्या भयो, मेरो सासु मम्मीको बहिनीको घर छ पारी डुम्रे, अनि खोटाङ भन्छ। देख्न सक्नुहुन्छ यो भ्यू सर। अनि यहाँ माथि जङ्गलहरू छ, बाटोहरू हाम्रो ऊ यहाँ माथि बारी छ, त्यहाँदेखिको पिपलको बोटहरू पनि छ। अब त्यहाँ चाहिँ म जाँदिनँ, स्यासा भइसक्यो साथीहरू। अनि यो हाम्रो घर भइहाल्यो, म यहाँबाट स्टार्ट गरेको छु। त्यो आउने रोडहरू त्यता त्यता छ, हामी त्यहाँबाट आएको हो। अनि ऊ खोपमा हाम्रो फुपूको घर छ, हल्का देखिरहनु भएको होला। यहाँबाट चाहिँ यो चाहिँ हाम्रो माइली फुपूको घर, मेरो ससुराको बहिनीको घर, माइली बहिनीको। अनि यता घरै घर छ, तर छेलिरहेको छ कि। अब चाहिँ म भित्रभित्र देखाउनु जान्छु है त। घरतिर भिड छ साथीहरू, यहाँबाट लड्यो भने डाइरेक्ट उहाँ तल पुग्छ रोलिममा। म चाहिँ यता यता हिँड्दैछु, चिप्लेर लड्नु रहेछ। बच्चा सुतेको बेलामा हतार त भिडियो बनाइहाल्नु भनेको। यो चाहिँ हाम्रो कुकुर साथीहरू देख्न सक्नुहुन्छ, लुरी यसको नाम। मेरो पनि हल्का गरौँ न है। कति खोला देख्न सक्नुहुन्छ, वाह कस्तो राम्रो हावा आएको कि, हेर्नु न। हावा त कस्तो दामी शीतल आएको, हल्का पानी पर्ला जस्तो भएको छ मौसम, तर दामी छ साथीहरू मौसम। हेर्नु न मलाई लुरीले माया गरेको। ल अब हाम्रो घरहरू हेरौँ है त के के हुन्छ। यहाँ माथि यो तलको भयो, यहाँ देउरको कोठा छ। यहाँ माथि पहिला म बसेको मेरो ठुलो बाबु यहीँ हुर्काएको। अनि यहाँ माथि चाहिँ हाम्रो अन्नपानहरू राख्छ। यो चाहिँ मेरो बुढाले रोप्नु भएको है साथीहरू अम्बकहरू, यो किम्बुको बोट, यो अम्बक, अम्बक त टन्नै छ जति खाए पनि। मेरो कान्छाको टोपी सुकाएको थिएँ, उठाउनै बिर्सेछ। यहाँ देख्न सक्नुहुन्छ माउसुङ्गो, माउसुङ्गो छ यत्रो बडो। उसको बच्चाहरू हेर्नु कति क्युट क्युट छ कि बच्चाहरू। ए ओ my God, कस्तो मजाले सुतेको। मलाई त खेलाउनु खेलाउनु लाग्छ साथीहरू यो बच्चाहरू देख्दा त, कस्तो दामी हेर्नु न। अनि हाम्रो यत्रो बडो फर्सी फलिरहेको छ हेर्नु न, ऊ कत्रो ठुलो यो, उसले आफ्नो बोटले अट्याउनु नसकेर हाम्रो मम्मी र बाबाले त्यहाँ बाँधिदिनु भएको छ डोरी लाएर। एकोमा मन्टाको बिउहरू, ऊ यहाँ फर्सीहरू मलाई लुरीले पछ्याइरहेको छ। अनि यहाँ देख्न सक्नुहुन्छ कस्तो दामी खुर्सानी, वाउ, यो त केही होइन, उता छ अर्को। अनि यो चाहिँ यसलाई त के पो भन्छ हौ, यो चाहिँ तपाईँहरूले चिन्नुभयो होला, यसको नाम मलाई कस्तो मनमा आयो, मुखमा आएन। अनि त्यो चाहिँ तरुल हो, हाम्रो माइतमा पनि पाउँछ यो तरुल चाहिँ, के जाति तरुल हो। त्यहाँ इस्कुसको झ्याङै झ्याङ छ, केराहरू छ, ऊ पर पनि फर्सी झुनिरहेको छ, देख्न सक्नुहुन्छ। अनि यो भइहाल्यो हाम्रो कुखुराको खोर, अहिले चाहिँ कुखुरा खोलिदिएको छ। यहाँ फुल रोप्नु भएको छ, कस्तो राम्रो राम्रो गुलाबको फुलहरू पनि छ। गुलाबै त होला नि, मलाई थाहा भएन, रोज फुलहरू रोजै हो है। काँडा हेर्नु न कस्तो राम्रो, काँडै काँडा। अनि आँप पनि रोप्नु भएको छ हेर्नु, यहाँ आँपको बोट हाम्रो तराईमा जस्तै आँप पनि छ। यो फुल भइहाल्यो, कस्तो मनपर्छ मलाई नि फुलहरू। अनि यहाँ सरर फुलै फुल रोप्नु भएको छ ड्याडीले मम्मीले। अनि यो तलको चाहिँ हाम्रो टोइलेट भइहाल्यो। अनि यो चाहिँ हाम्रो घर। अब माथिको चाहिँ कस्तो छ म देखाउँछु है त। हाम्रो यो भर्याङ भइहाल्यो, भर्याङमा चढेर जाने। अब यहाँनिरकोमा चाहिँ म पहिला हुँदा चाहिँ मजाले सफा गरेर बस्थ्यौँ हामी सबैजना हुँदा। अहिले चाहिँ मम्मी ड्याडीहरू राम्रोसँग हेर्ने, यहाँबाट मम्मी ड्याडीहरू दुईजना मात्रै हुनुहुन्छ नि त। अनि उता पनि घर छ, अनि कति कति यता सफा गर्नु कि उता सफा गर्नु, त्यही भएर यता चाहिँ खासै कोही पनि बसिँदैन, त्यही भएर फोहोर फोहोर जस्तो देखेको छ है। यो चाहिँ अर्ग्यानिक प्याज हो, मम्मी ड्याडीले रोप्नु भएको। अनि यहाँनिरकोमा छ सबै बोतलहरू, अन्नपानहरू छ। अनि यहाँ चलाउने कुटे कुटालो के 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 मलाई आउँदैन नामहरू। उफ स्या स्या भयो। अनि यो लसुनहरू मम्मी ड्याडीले घरमै रोप्नु भएको। अनि यो के जाति हो यिनीहरू। यहाँबाटको भ्यू कस्तो राम्रो छ। यहाँनिरकोमा चाहिँ ड्याडीले जस्ता राख्नुभएको छ, किनभने यो काठलाई पानीले भिज्थ्यो रेलिङमा, अनि यसले सेफ्टी हुन्छ भनेर। ऊ हाम्रो टोइलेट हेर्नु न टक्क त्यहाँ, यहाँ कति धेरै केराहरू फल्दैछन्। ऊ यहाँ भाँडा धुने ठाउँ, म भाँडा त्यहाँ धुन्छु। यो इस्कुसको बोटहरू कस्तो राम्रो हेर्नु। ऊ पर चाहिँ मुगली है साथीहरू, डाँडा तपाईँहरू त चिन्नुहुन्न होला, र पनि अब उता एउटा ढोका छ, यता ढोका छ, म यही ढोकाबाट छिरिदिएँ है त। यहाँनिर पनि खासै सफा गर्नु भएको छैन मम्मी ड्याडीहरूले, खासै बसिँदैन नि त। अनि त्यही भएर यस्तो छ। यहाँ चाहिँ अब अन्नपानहरू के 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 चिजहरू छ, बक्साहरू, यो मिसिनहरू। अनि यो चाहिँ पहिलाको।
बक्सा छ। अनि त्यहाँ सोलर छ साथीहरू। हाम्रो चाहिँ पहाडै भए पनि बत्ती गयो भने चाहिँ समस्या हुँदैन, सोलरबाट बत्ती झलल बलिहाल्छ। अनि यहाँनिर चाहिँ डरमहरू, त्यहाँ घिउहरू के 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 बेसारहरू, अनि सबै यहाँ चामलहरू धानहरू छन्। ऊ यहाँ केरा छ, अर्ग्यानिक केरा, यहाँनिरकोमा आलुहरू, अनि यहाँ लोकल कुखुराले अन्डा पारेको रहेछ। यो डोकोहरू, त्यो कुचोहरू। यहाँ छ हाम्रो बुढाबुढीको पहिलाको फोटो, सुरुमा बिहे गर्दाको। यो बुढाले लगाएको गलबन्दी चाहिँ मैले बुनिदिएको हो। यो मनोकामनाको हो। यो चाहिँ कति भने 2072 सालको रहेछ साथीहरू, 12 महिना 19 गते मनोकामनाको। यो पनि म बिर्सिनँ भने लिएर जान्छु, उहाँ लुबत्ती बाल्दिनँ, काठमाडौँ लिएर जान्छु, भयो भने फुटेन भने। अनि यो फोटो चाहिँ यहाँ छ हाम्रो, अर्को फोटो पनि छ। अनि यो खरकुरा चाहिँ मेरो बिहेको हो, माइतबाट दिनुभएको। अनि यहाँ डल पनि उतै बिहेकै हो, लोटाहरू, यो बेसारहरू छन्, यो मोमो सेटहरू छन्। यो चाहिँ लुगाहरू पुरै पाहुनाहरू आउँदाखेरि ओछ्याउने नयाँ लुगा साँचेर राख्नुभएको। आमामामा साथीहरू, केरा त कति हो कति लुजा। यी नाति आउनुहुन्छ भनेर नातिको मायाले बाजे बज्यूले गराएर राखिदिनु भएको रहेछ। म त छिरेको थिइनँ कि अहिले पो देखेको। अनि अब यस्तै हो गाउँघरमा चाहिने चिजहरू छ, यिनीहरू चाहिँ यिनीहरू सबै कुराहरू छ। अब यहाँदेखि फेरि माथिल्लो तला छ कि हाम्रो चाहिँ। अब यो भयो भर्याङ। अनि हाम्रो चाहिँ सबै अन्नहरू राख्नुहुन्छ यहाँ चाहिँ मम्मी ड्याडीले, देख्न सक्नुहुन्छ। अनि त्यहाँ चाहिँ एउटा झ्याल। अब यहाँनिरकोमा अन्नहरू सबै, यहाँ मकैको खोस्टाहरू छ, यहाँनिरकोमा के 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 हो अन्नै अन्न छ सबै। अनि यो सबै मकै हो हाम्रो बारीमा फलेको, देख्न सक्नुहुन्छ। ऊ यो सिलभरि मासु राख्नुभएको थियो, त्यो सबै तल लगेको छौँ, किनभने कति आउने हामी मासु लिनु माथि, फेरि दुई तला माथि भनेर सबै हिजो झारेको छौँ हामी बुढाबुढीले। मेरो अनुहार चाहिँ देखेको छैन साथीहरू, अनुहार देखाएँ भने अब भिडियो गर्नु अप्ठ्यारो हुन्छ नि त, म एक्लै छु भिडियो गर्नलाई, त्यही भएर मैले यसरी गरेको है। हेर्नु होला, म पछाडि बोल्दैछु। अनि त्यहाँ चाहिँ हाम्रो लोकल खुर्सानी, डल्ले खुर्सानी। अब यो चाहिँ हाम्रो बरन्डी हो साथीहरू, बिहेको राखिरहनु भएको रहेछ मम्मी ड्याडीले साँचेर, छोरा ब्याहारीको बिहेको। यो चाहिँ खुर्सानी लोकल देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बरन्डी बिहेको देख्न सक्नुहुन्छ। हामीलाई चाहिँ यसमा खाना दिनुभएको थियो कि सक्नुहुन्छ साथीहरू। यो चाहिँ हाम्रो बरन्डी हो, यसमा खाना दिएको थियो, बरन्डी भन्छ कि यसलाई चाहिँ हाम्रो थुलुङ भाषाबाट। यसमा बेहुला बेहुला खानाहरू दिन्छ। अहिले चाहिँ यो मम्मीले सिङ्कोलीहरू राख्नु भएको छ, यस्तो यस्तोमा यो टपरीहरू दुनाहरूमा खाना दिन्छ। अनि सबै खाना केटा र केटीमा सबै खुवाएर कसले छिटो खुवाउने, केटाले खुवायो भने छोरी जन्मियो, ए छोरा, केटीले खुवायो भने छोरी जन्मियो भन्ने चलन रहेछ। अनि यो बरन्डी राखिरहनु भएको छ साँचेर। अनि अमिसो कुचोहरू भइहाल्यो। यो चाहिँ लोकल खुर्सानी घरमै फलेको। अनि यो खोस्टाहरू भइहाल्यो। अनि यहाँको चामलहरू धानहरू छ। अनि यो सबै अन्न अन्न, अनि पुरै मकै नि मकै छ। यो चाहिँ आफ्नै घरमा फलेको मकै। अघि चाहिँ बत्ती बलेको थिएन, मजाले देखेको थिएन साथीहरू क्यामेरामा, अनि बत्ती बालेर अहिले गरेको है। बक्साहरू मम्मीको पुरानो। अब यो सोलर भइहाल्यो, बत्ती गयो भने पनि सोलरबाट चलाइन्छ, बत्तीको समस्या चाहिँ छैन हाम्रो, पहाडै भए पनि। डस्नाहरू हो, पाहुना पात आउँदाखेरि ओछ्याउने डस्ना टन्नाहरू। हाम्रो चाहिँ दुईवटा ढोका छ, यो एउटा ढोका भइगयो, अनि त्यहाँ एउटा ढोका छ। अनि यो चाहिँ बत्तीको बिजुलीको विन्डो जस्तो छ, अनि त्यही भएर यस्तै छ है। यो चाहिँ अब म झरेको, यो चाहिँ हाम्रो झ्याप हो, माथि बच्चाहरू लड्छ भनेर यसले बन्द गर्ने, जाँदा आउँदा खोल्ने। अब चाहिँ म झरेको, पानी पर्दैछ, हेर्नु कस्तो राम्रो भ्यू देखिन्छ हाम्रो घरबाट। ल अब यहाँनिरमा छ च्याख्ला मकैको। अनि यहाँ छ यो डोकोमा अब ब्रुसहरू राख्ने, पानी परेर कपडामा यी झुन्याइदिन्छु बुढाको। यहाँ चाहिँ दिएको कुरा, यसको भिडियो मैले अलिकति गरेको छु, त्यही राखिदिन्छु, हेर्नु होला। अनि यस्तो यस्तै हो, बत्तीहरू भइहाल्यो, खरेटोहरू, लुगाहरू। यहाँनिर दुईवटा ढोका मैले बन्द गरेको कि सरसफाइ गरेर। यो चाहिँ हाम्रो पुरै ढलान गरेको हो, लिप्नु केही गर्नु पर्दैन। पहिला म आउँदाखेरि चाहिँ लिप्नु पर्थ्यो, अहिले चाहिँ ढलान गरेर लिप्नु पर्दैन। अनि यो हाम्रो ठुलो किचन देख्न सक्नुहुन्छ। हामी चाहिँ खानासाना यहीँ खान्छौँ कि उता अर्को किचन पनि छ, यहीँ खान्छौँ। यहाँ छ गुन्द्री गाउँको, हेर्न कस्तो राम्रो गुन्द्री छ। यहाँ हाम्रो माउली बज्यूले बुन्नुभएको रे गुन पिर्का, यो गुन्द्री। अनि यो हाम्रो पुर्खौली चुल्हा हो। अब चाहिँ क्रिस्चियनमा भइसक्नुभयो मम्मीहरू, त्यही भएर राख्नुभएको छैन, र पनि यो चाहिँ देवरको लागि हो, देवर चाहिँ हिन्दू हुनुहुन्छ त्यही भएर। अनि यस्तै यस्तै। अनि यो लोटाहरू, अनि यो गाउँघर काठमाडौँमा त किन्छौँ, यहाँ चाहिँ खरको बनाउँछ। अब यो माथि भाँडाहरू भातहरू राख्ने कुकरहरू कराईहरू यहाँ नै छ, अनि यहाँ छन्। अनि यो जर्किनहरू भइहाल्यो। यहाँ यो गाडीहरू टलक्क टल्काएर राख्थेँ। यहाँनिर साथीहरू मेरो हाम्रो यहाँ ठुलो र्याक थियो, त्यो र्याक चाहिँ अहिले भत्किएछ, अब पछि देखाउँछु है त, फोटो भेट्यो भने म राखिदिन्छु, हेर्नु होला। यहाँ र्याक थियो, त्यो र्याक भत्किएकोले चाहिँ यहाँ राख्नु बनाउनु थाल्नु भएछ मम्मी ड्याडीहरूले। अनि यहाँ चाहिँ ग्यास चुल्हा, अनि यहाँ सिलिन्डर, अनि यहाँ यस्तै यस्तै अनि सामानहरू राखिदिने छन्। अनि के भइहाल्यो, यो थालहरू भइहाल्यो। अनि यो कचौराहरू, यो थालहरू पनि मलाई नि माइतबाट बिहे गर्दाखेरि दिनुभएको थियो, गाँस थालहरू, तिनीहरू पनि यिनीहरूको पनि राख्नुभएको छ। अनि यो छान्ने जाँड छान्ने कि के थाहा भएन। अनि लोकल खुर्सानी, यो केरा वालछेल छ, यो कागती झन् कति हो कति म देखाउँछु। अनि यो लोकल अन्डा नातिलाई पनि ढलानी हो साथीहरू। यो चाहिँ तपाईँहरूले यो ढलान भए पनि हल्का अब पूजापाठ हिन्दूमा गर्नु पऱ्यो भने लिप्नु पर्दो रहेछ कि देवरको लागि, त्यही भएर यो चाहिँ यस्तो देखेको छ। यो ढलानै हो, घर लिप्नु पर्दैन, हाम्रो चाहिँ सजिलो छ। यहाँ चाहिँ बत्ती मारेर आउनु है आउँदा यस्तो छ यहाँको चाहिँ। यो हाम्रो ठुलो घरको चाहिँ सकियो। अब बत्तीहरू यहाँ भाडा दिने, म भाडा दिन्छु। अनि हाम्रो चाहिँ पानीहरू बोकेर ल्याउनु पर्दैन, मिसिन चलायो भने आफै आउँछ यो पाइपहरूबाट। ऊ यहाँ छ हाम्रो चाहिँ ट्याङ्की, ऊ यहाँ छ ट्याङ्की। त्यहाँ अहिले पानी पर्दा म गइनँ, हल्का जस्ता जस्तो देखेको होला नि सेतो सेतो, त्यहाँ हो ट्याङ्की। पहिला म मेरो ठुलो बाबुसँग पढ्दाखेरि चाहिँ गाडीमा लगेर त्यहाँ भरेर बोकेर ल्याएर भित्र राख्नु पर्थ्यो, अहिले चाहिँ छैन, मिसिनले डाइरेक्ट घरभित्रभित्रै ल्याइदिन्छ कि पानीहरू, खासै केही गाह्रो छैन। अब चाहिँ आँगन चिल्लो छ। पहिला चाहिँ यहाँ थुप्रो झारहरू पलाउँथ्यो अनि उखुलेर फाल्नु पर्थ्यो, अहिले चाहिँ यहाँसम्मै ढलान गर्नुभएको छ। अनि त्यता चाहिँ खासै छैन, उता मात्रै छ कुखुराको खोर छेउछाउ। अब भइहाल्यो साथीहरू। अब यो हाम्रो सानो घरको हेरौँ है त के के छ। यहाँ बच्चा सुतेको बेला पनि भिडियो गरिरहेको, पछि सम्झना हुन्छ। अब यो ओखली हो कि के हो थाहा भएन, यहाँ अन्नपानहरू के के छ थाहा छैन। यो बाँसहरू रहेछ, यो दसैँ बनाउनु भएको ड्याडीले। यो हाम्रो ऊ भइहाल्यो के अरे गाग्री, यो माइतबाट पठाइदिएको हाम्रो बिहेमा सोलीसहित पठाइदिन्छ नि त लबरको गाग्रीमा, खोइ के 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 हो मैले मजाले याद भएन। अनि यो भइहाल्यो। यहाँ कुखुरा छ, अन्डा निकालेको तल निकालेको छ, उसलाई छोपिदिएको हेरफेर गर्दैछ। यहाँ कुकुर छन्, कुखुराहरू। अनि यहाँ नाति मेरो छोराको लुगाहरू सुकाएको छ पानी परेर। अनि यहाँ खरेटोहरू। अब यो माथिल्लो तल जाने भएको छ यो सिँढी, यहाँ पनि चुकुल छ, यसरी खोलेर जानुपर्छ, बच्चाहरू लड्छ भनेर मजाले टक्क कति राम्रो हेर्नु न गाउँको सिँढी पनि, सिँढी भर्याङ जे भए पनि यसरी जाने हो टक्कसँगले। यहाँनिरकोमा चाहिँ पानी पऱ्यो भने जस्तै जस्ता छ यता चुइँदैन। यो ठुलो घर भइहाल्यो, यो सानो घर। अनि पानी पऱ्यो भने चाहिँ लुगाहरू अब बाहिर सुकायो भने बित्छ, त्यही भएर यो डोरी टाकिदिनु भएको छ, डोरी होइन पुरै तार। अनि यो तारभरि लुगाहरू सुकाउने। यहाँ चाहिँ खासै केही पनि गर्नुहुन्न, मम्मी ड्याडीहरूले सङ्गति भयो भने गर्नुहुन्छ कि क्या हो। अब घरमा कोही पनि हुँदैन नि त, ड्याडी मम्मी मात्रै। अनि कता कता गर्नुहुन्छ त धन्ला गर्नुहुन्छ, त्यो यतिको भए पनि गर्नुहुन्छ, रेखदेख गरेर बस्नुहुन्छ गाउँमा घरहरू स्याहारेर। ऊ झाँतो पनि छ हेर्नु साथीहरू, पहिलाको जमानाको पछिसम्म सम्झना हुन्छ। यो खै के हो, गतको दाल रहेछ हेर्नु, झाँतो यहाँ दुईवटा। यो के हो, मकै रहेछ, डालो। अब भोलि पर्सि मेरो छोराहरूको पालोमा त, छोरा नाति पनातिको पालोमा त डालो सालो पनि हुँदैन होला। अब यही भिडियो हेर्छ पछि। अनि यो पनि कालो दाल रहेछ, यसरी राख्यो भने चाहिँ सेफ्टी हुन्छ, कुहिँदैन हतपत। यो दालहरू होला मम्मीले राख्नुभएको। अनि यहाँ मकै पिस्नु भएछ। अनि दुईवटा झाँचो रहेछ हेर्नु न, पहिला म हुँदा त थिएन झाँचो साँचो केही पिउनु पर्छ, अहिले चाहिँ रहेछ। अनि यस्तै छ माथिको भ्यू चाहिँ। यो लोकल खुर्सानी त कति हो कति हो, पिर्का हाम्रो बजु माउली बज्यूले बुन्नुभएको। अनि यहाँ यस्तै छ, यो ट्याङ्की भइहाल्यो, तल पनि छ ट्याङ्की। अनि यो पनि एउटा भइहाल्यो। अनि यो लुगाहरू गुन्द्रीहरू गर्मी भयो भने यहाँ सुत्नु कति आनन्द हुन्छ हेर्नु साथीहरू। यहाँनिर टक्क सुत्यो बस्यो आनन्द। उता सानो ठुलो घर, यो सानो घर कति राम्रो, यहाँ झुलहरू छ। अनि यस्तै यस्तै छ है। अब तल जाऊँ। म चाहिँ साथीहरू बोल्दा बोल्दा हेर्नु पसिना आइसक्यो, राम्रो राम्रो कामसाम सबै भ्याइसक्यो कि बाबु पनि सुतिसक्यो। अनि हल्का मेकअप गरेको, कामै हुँदैन के गर्ने गर्ने, अनि टाइम पास त गर्नु पऱ्यो, कस्तो अल्छी लाग्छ, नेट पनि चल्दैन नि त, के गर्ने गर्ने। अनि एकछिन मेकअप गरेँ, अनि त्यसपछि पनि छटपट छटपट लाग्यो। त्यसपछि चाहिँ भिडियो गर्न थालेको, पछि सम्झना हुन्छ, पछिसम्म मेरो नाति पनाति सबैले हेर्नु भ्याउँछ। ल अब तल जाउँ है त। यो हाम्रो सानो घरबाट यो जस्ताले बार्नु भएको छ पानी नचुइस् भनेर। यहाँ सिँढीमा पनि कस्तो राम्रो सिँढी हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ड्याडीले आफै बनाउनु भएको होला सायद। हाम्रो ड्याडीलाई यस्तो कामहरू गर्नु आउँछ कि सिप छ हातमा, अनि मजाले गर्नुहुन्छ। अनि यो अम्बिसो कुचोहरू घाँसहरू यो हाम्रै हो, यो पिनालो के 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 हो खासै खासै आउँदैन नामहरू चाहिँ देखाइ चाहिँ रहन्छु है। छरीको तलतिर हाम्रो चाहिँ पानी सानी बोक्नु पर्दैन। यहाँ चाहिँ यो मिसिनको प्याक पारेपछि पानी किचनमै आउँछ, उता ठुलो घरमै आउँछ, त्यहाँ भाँडा धुने ठाउँमै आउँछ। अब यो कुकुर बसिरहेको छ यो लुरी। यहाँ छ हाम्रो कोठा, हामी यहाँनिर लाथालिङ्गे छ। यो एउटा कोठा भयो, यो एउटा खाट। मेरो कान्छा सुतेर ओल्टी पोल्टी गरिसकेछ है। यो चाहिँ मम्मीको दराज। अनि यो हाम्रो फोटो देख्न सक्नुहुन्छ पहिलाको, हामी बुढाबुढी नानी नपाउँदाको। अनि यो चाहिँ सानो दराज हो, उठ्यो मेरो पुङ्कुले हेर न रुन थाल्यो। यो चाहिँ पहिलाको सानो दराज, मलाई चाहिँ यो ड्याडीले बनाइदिनु भएको मेरो ससुराले। म पहिला यहाँ चटपटे पसल राख्थेँ नि त, अनि उहाँले यहाँ बुहारीले पैसा राख्छ व्यापार गरेर भनेर यो बनाइदिनु भएको अझैसम्म छ। अब अहिले त म बस्दिनँ, काठमाडौँ नै बस्छु नि त, बच्चाहरू पढाउनु पर्छ। अनि यो ऐनाहरू भइहाल्यो। अनि यहाँ बत्तीहरू, यो चाहिँ हाम्रो बत्ती के हो भने यो चाहिँ बिजुलीको बत्ती हो, यो चाहिँ सोलर बत्ती गयो भने सोलर बार्ने, कति सजिलो छ हेर्नु न। हाम्रो चाहिँ यहाँ तेलहरू ल्याउनु भएको छ, एक एक कार्टुन ल्याउनुहुन्छ, पसल टाढो छ नि त, एकैचोटि झार्नुहुन्छ सबै सामानहरू। अनि पुङ्कुले नि उठिसक्यो मेरो, आऊ पसिना खलखली भइसक्यो के गर्नु। अनि यस्तै हो हामी सुत्ने। अब यता अर्को छ है, म देखाउँछु तपाईँलाई। यो कोठा चाहिँ हाम्रो ड्याडी मम्मीको। यहाँ चाहिँ यस्तो छ, यो चाहिँ यसुको हो, यो चाहिँ यसुको आँखा रे। यो सानो ढोकाबाट जाने चाहिँ स्वर्गमा पुग्नुहुन्छ अरे, यसरी यहाँ लिन आउनुहुन्छ अरे। यो क्रिस्चियन भएर पनि पालना नियम नगरेपछि यसरी खुल्ला ठुलो ठाउँबाट नर्कमा जान्छ अरे भन्नुभएको भर्खरै थाहा भयो। अनि यस्तो यस्तो छ, टिभी छ ड्याडीको रुममा, मम्मीको रुममा। हाम्रो देवर बाबुको फोटो यहाँ छ, हाम्रो देवर चाहिँ गायक हुनुहुन्छ। अनि यहाँ ड्याडी हुनुहुन्छ रेस्ट गर्नुभएको। यहाँ छ अर्को मेरो ठुलो छोरा, एउटा छोरा कराइसक्यो, म गएँ बाहिर। यो सानो घर चाहिँ हाम्रो यस्तो छ। हाम्रो चाहिँ यो पनि ढलानै हो है, यहाँ पनि ढलान छ, यो कोठाहरू पनि ढलान छ, लिप्नु पर्दैन, सजिलो छ। यहाँ पनि ढलान छ, हामी बस्ने कोठा पनि लिप्नु पर्दैन, दुःख छैन, गाह्रो छैन गाउँघरै भए पनि। अनि सिँढी भइहाल्यो, कुखुराहरू भालेहरू। अनि यहाँ छ हाम्रो अर्को किचन, यसमा चाहिँ कहिलेकाहीँ अब सुँगुरलाई चारो पकाउनुहुन्छ, अनि आगोको खाना मिठो हुन्छ नि त, अनि त्यही भएर यहाँ चाहिँ कहिलेकाहीँ आगोमा बनाउनुहुन्छ खानाहरू, ढेँडोहरू। अनि यो भयो किचन हाम्रो, किचनमा पनि हाम्रो ढलानै छ, लिप्नु पर्दैन। मैले कुचो लगाएर सफा पारेको छु। यहाँ भयो चुल्हा, एउटा चुल्हा, दुईवटा चुल्हा, यहाँ कराईहरू, यो माथि के पो भन्छ यसलाई त थाहा भएन, भार के के हो, मासुहरू कति खाने, यो भित्रै छ मासु सुँगुरको। राम्रो छ, यसरी पकाएर खुवाउनुपर्छ चारो, देख्न सक्नुहुन्छ यी हाम्रो सुँगुरलाई। अनि अचना, खुकुरी, यो कच्चीहरू। अनि यहाँ चाहिँ हाम्रो धुवा जाने झ्याल। अनि त्यसपछि यहाँ भाँडाकुँडा राख्नेहरू काचाकुचु। हाम्रो चाहिँ त्यहाँ मिसिन चलाउने, अनि डाइरेक्ट पाइप आउँछ। यहाँ पानी पनि हल्का चुहिरहेको छ टपटपी, यहाँ डाइरेक्ट पानी आउँछ। यो बुझे खोल्नु बित्तिकै यहाँ थाप्ने, चलाउने, बोकेर ल्याउनै पर्दैन। यो जाँड छान्ने छप्पनी भाँडाकुँडाहरू, सानो किचन ऱ्याक यस्तै छ काचुकुचुक। अनि अब बाहिर आइसक्नुभयो खेलेर खेलेर।
मम्मी।
उसलाई चाहिँ कति बोर लाग्यो भन्छ, यस्तो खुला ठाउँ छ, यति राम्रो ठाउँ छ र पनि बोर लाग्नु रे। भाइ
मम्मी, अनि काट्ने मुना टाउकोमा काट्ने
उसलाई चाहिँ मोबाइलै चाहिने हेर्न, दादाले जे छुए त्यही चाहिने।
टाउकोमा काट्नु छ न माथि।
अनि यो चाहिँ इस्कुस हेर्नु सक्नुहुन्छ, कस्तो राम्रो केराहरू, राम्रो छ, हरियाली जे होस् कति राम्रो। अब चाहिँ साथीहरू घरको भिडियो सबै भइसक्यो, अब चाहिँ म बाहिरको भिडियो गर्छु ल, पसिना आइसक्यो बोलेर बोलेर। अब हामी यतातिर जाउँ है त। यो हाम्रो ग्वालीको खोर भइहाल्यो, ग्वालीको पनि छानाहरू नै छ जस्तै लगाउनु भएको छ। अनि यहाँ छ गाईहरू अनि गाईको बच्चा अनि भैँसी। भैँसी चाहिँ जन्माउने छ कि के छ थाहा भएन। यहाँ पाइपहरू भइहाल्यो। यो भर्याङ माथि जानलाई यहाँ खोस्टाहरू डोकोहरू राख्नुभएको छ। अनि यहाँनिरकोमा घाँस छ, ड्याडीले काटेर राख्नुभएको। अनि ऊ माथि अर्को ट्याङ्की छ हाम्रो। अनि त्यहाँ अरू बेसारहरू कागतीहरू रोप्नु भएको छ। अनि एउटा ट्याङ्की चाहिँ त्यहाँ छ, त्यहाँ हल्का सेतो जस्तो देखेको होला, त्यहाँ छ। अनि त्यसपछि यहाँनिरकोमा छ बाख्राको खोर। ल हेरौँ है त, अब म मेरो अनुहार देखाउँदिनँ, अब यता देखाउँछु है त। होइन त्यहाँ खुसी भएको यसो ड्याडी पोच ए सानो ए कति खुसी भएको न्यक्कले। भोलि पर्सि हेर्नु है। आमै खाले हजुर। अब यो गोठ हेर्नु छ, दाउराहरू कस्तो मजाले राख्नुभएको छ दाउराहरू। यहाँ चाहिँ बाख्राको खोर, बाख्राले हेरिरहनु भएको छ ठुलो ठुलो त्यहाँबाट बसेर। भित्र कतिवटा छ बाख्रा। अनि यो तरुलहरू, यो बिजुलीको खम्बाहरू यहीँ छ। यी बत्तीको पनि खासै समस्या त हुँदैन, भयो भने चाहिँ सोलर चलाउँछौँ। इस्कुसहरू फल्नलाई रेडी भइरहेछ। इस्कुसको मन्टा चाहिँ मैले अस्ति टिपेको, खासै टिप्ने ढङ्ग पनि छैन मेरो। यो कुखुराहरू भइहाल्यो, यो पिनालुहरू। अनि ऊ माथि माथि हेर्नु न कस्तो मजाले त्यहाँ चाहिँ डल्ले खोर्सानीहरू रोप्नु भएको छ मम्मीले। कागतीहरू हेर्नु सक्नुहुन्छ कस्तो मजाले। हाम्रो चाहिँ अब बारीमा प्रायः जसो कागती खेती गर्ने भनेर कागती नै कागती रोपेको छ। हेर्नु है त ल, कागतीहरू हेर्नु कति राम्रो राम्रो यहाँ छ। यी यो सबै कागती रोप्नु भएको छ यो गराभरि कागती। उयो तल्लो गरामा पनि कागती छ, पिनालु छ, ऊ पर पनि छ। आज चाहिँ म सब भिडियो गर्छु। हेर्नु डल्ले खोर्सानी यहाँ, खोर्सानी डल्ले खोर्सानी यहाँ पनि, खोर्सानी यहाँ यहाँ ऊ त्यहाँ। चिप्ले भेन्डी नखाएर यस्तो भइरहेछ। अनि यहाँबाट देख्न सक्नुहुन्छ कागतीको बोटै बोट। पहिला यहाँ मकै कोदो रोप्थ्यौँ, अहिले चाहिँ प्रायः जसो खेती खासै गर्दैनौँ, नत्र कोदोको सिजन हेर्नु यहाँ माथिल्लो घरमा कोदै कोदो छ। अनि नि पाकेको रहेछ, पाकेको खोर्सानी झरेर बिग्रिन्छ, टिप्नु पऱ्यो साथी त। यहाँ चाहिँ अदुवा रोप्नु भएको रहेछ। यी होइन कागती कस्तो मजाले फलेको। अनि यता छ फेरि खुर्सानीको बोट। यो अब चराले गुड लगाएछ कागतीको बोटमा, हेर्नु त है, यहाँ गुड लगाएछ। अनि डल्ले खुर्सानी भइहाल्यो, यो पनि डल्ले खुर्सानी, त्यो पनि डल्ले खुर्सानी, ऊ यो डल्ले खुर्सानी। अब चाहिँ खुर्सानी नै खुर्सानी छ है साथीहरू, हेर्नुलाई हल्का हल्का पाक्नु लागेको रहेछ। यो झरी जान्छ नि त, टिप्नु भ्याउनु न मम्मी बाबाले। अनि टिपिदिइरहन्छु भिडियो गर्दै आएको बेलामा। मैले एक चरण त टिपेर अस्ति लगिसकेँ डल्ले खुर्सानीहरू। अहिले चाहिँ फेरि खासै छैन, अस्ति टिपेर लगेकोले। अस्ति पनि आइसकेको छु म यहाँ, भिडियो चाहिँ गरिनँ, मजाले पाकेको थियो। अनि देख्न सक्नुहुन्छ खुर्सानी नै खुर्सानी। ए योहरू ऊ मेरो छोरा रोइरहेको छ ऊ तल, के गर्नु र। ए खुर्सानी त यहाँ पनि पाएको जस्तो होइन मेरो छोरा। यो चाहिँ हाम्रो ग्वाली भइहाल्यो, सानो घर, उता ठुलो घर। रोइरहेको छ पुङ्कुलीहरू, के गर्नु छ र। ल साथीहरू अब चाहिँ यस्तै हो। ल ढ्याङ साथीहरू देउरको कोठाभित्र छिरौँ। ल मेरो देउर चाहिँ गाईको नि त। यो चाहिँ मेरो बुढाको बुट, हाम्रो सोकेस यिनीहरूको नै छ। उहाँको रुम चाहिँ यस्तो छ अहिले चाहिँ, पहिला चाहिँ धेरै राम्रो थियो।
मेडल
यो देउरले जित्नुभएको पुरस्कारहरू अनि यस्तै यस्तै छ।
दाना आएको।
यहाँनिर छ देउरको ऐना। अनि यहाँ चाहिँ उहाँले जितेर ल्याउनु भएको, गीत गाएर जितेर ल्याउनु भएको पुरस्कारहरू थुप्रै छ साथीहरू। ल तपाईँहरू पनि गर्नुहोस् है त, म देखाइदिन्छु। यो चाहिँ कस्तो राम्रो रुम थियो साथीहरू, पहिला राम्रो थियो, मजाले सजाउनु भएको थियो, माथि पनि थुप्रै थियो। तर पछिबाट चाहिँ अब मम्मी ड्याडी मात्रै हुनुभयो, म पनि भइनँ, अनि भाइ पनि बाहिर बाहिर जानुभयो। त्यही भएर रुमको हालत चाहिँ अहिले सब बिग्रेको छ है साथीहरू, माइन्ड नगरिदिनु होला। तर यो एकदम राम्रो हो यतिको पनि। अनि यो हाम्रो शालिक साक्पा कि के भन्छ, मलाई नाम भन्नु आएन। सो त्यही हो, कस्तो राम्रो हेर्नु न। अनि यस्तो छ। अनि यिनीहरू, अनि म हेर्नु साथीहरू, आमामा पसिनाले त खाना बनाउनु पर्ने घेची बनाउनु भइरहेछ। अब मम्मी ड्याडीहरू त ढिलो खानुहुन्छ नि त, अनि तरकारी नै के बनाउने भइरहेछ, कन्फ्युज भइरहेछ, के के गर्छु थाहा छैन। मिल्यो भने भिडियो गर्छु, नत्र गर्दिनँ है साथीहरू। सबैजना परिवारसँग भिडियो बनाउनु अलिक अप्ठ्यारो पनि लाग्छ, त्यस्तो धेरै अप्ठ्यारो त लाग्दैन, र पनि उहाँहरूको सामु नै भिडियो गर्नु अलिक आउनु बित्तिकै भिडियो पहिला त गर्दिनँ कि अहिले गर्दाखेरि उहाँहरू पनि छक्क पर्नुहुन्छ होला नि त। सो त्यही भएर अब गऱ्यो भने गरिहालेँ, गरेन भने गरेन गरेन है, गऱ्यो भने म यसमै जोडेर राखिदिन्छु। अनि यहाँ त उहाँले जित्नुभएको यो पनि। अनि यिनीहरू सबै यहाँ हुनुहुन्छ हाम्रो देउरो टक्क बिचमा चस्मा ढल्काउनु भएको छ। अनि चाहिँ साथीहरू ल अब यो भिडियो चाहिँ यिनीहरूकोमा इन गर्छु, अब अनि धेरै लामो हुन्छ तपाईँहरूलाई पनि हेर्नलाई। अनि सो यस्तै हो आजको चाहिँ हाम्रो घर पुरै देखाउने घर टुरो कि के भन्छ पनि मलाई खासै भन्नु आउँदैन। सो त्यही आज चाहिँ हाम्रो घर देखाएको मैले हजुरहरूलाई, गाउँको घर। अब के कस्तो लाग्छ हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, अझै पनि दिनु होला। अनि त्यसपछि do not forget like share subscribe गर्न चाहिँ नबिर्सिनु होला। सक्दो अब म भिडियो पोस्ट गर्ने कोसिस गर्छु बनाएर। सो हाम्रो चाहिँ गाउँघरको घरहरू यस्तै हुन्छ नि त साथीहरू। तर मम्मी पनि बिमारी हुनुहुन्छ, अनि ड्याडी वस्तु भाउ यताउति गर्दा गर्दै बिजी हुन्छ नि त, अनि बारीहरू पनि हेर्नु पऱ्यो, खेतहरू पनि हेर्नु पऱ्यो। त्यही भएर यस्तो यस्तो यतिको भएको छ अहिले चाहिँ, मजाले अब सेयर गर्नु पाएको छैन घरहरूलाई। सो यस्तै हो, हजुरहरूलाई के कस्तो लाग्छ हेरेर साथ दिनुभएकोमा यहाँसम्म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब अर्को भिडियोमा भेट्नुपर्छ, त्यति बेलासम्म हजुर स्वस्थ रहनुहोस् ल। ओके बाई साथीहरू, अब पछि भेट्नुपर्छ। बाई गर्दा चाहिँ हामी तिनजना बाई गर्छौँ ल, एकछिन है त मेरो छोराहरूसँग। ठुले मेरो काम सकिसक्यो साथीहरू, अब यो भिडियो यिनीहरूकोमा इन्ड गर्न चाहन्छु, अब अर्को भिडियो भेट्नुपर्छ। हेर्न कान्छ म मोमो गरेको। ओके बाई बाई साथीहरू, बाई गर सानो बाई गरिदिनु न। हेर्नु बाई चाहिँ गर्ने झरेलु बाई। यो बच्चाहरू त्यस्तो। बाई बाई साथीहरू।